मध्यराति प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्ने सम्मका तपाईँका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ, तर तत्तत् पार्टीकै नेता कार्यकर्ताहरू अहिलेसम्म जिल्ला तहमा बोलचाल गर्न सकिरहेका छैनन्। जनता उत्साहित भएको देख्न बाँकी नै छ। यसैले सुरुमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो विगतबारे समीक्षा गर्न सामान्य अनुरोध गर्दछु कि विगतमा के के त्रुटि भए, किन त्रुटि भयो र जनताको आशा अपेक्षा पूरा गर्न सकिएन। यसो किन भनिरहेको छु भने नेपालमा राजनीतिक नेताहरूको चरित्र चित्रण गर्दा नेता कस्तो हुनुपर्छ भन्ने प्रश्न उठिरहन्छ। नेतामा विश्वसनीयता हुनुपर्दछ, इमान्दारिता हुनुपर्दछ, नेता वचनको पक्का हुनुपर्दछ, उसको प्रतिष्ठा राम्रो हुनुपर्दछ। आफ्ना नेताप्रति जनता र कार्यकर्ताले गौरव बोध गर्न सकुन्। नेताले नै आत्मप्रशंसा गरेर पनि हुँदैन, अरूलाई विभिन्न ढङ्गले या उद्देश्यमूलक ढङ्गले प्रशंसा लेख्न लगाएर पनि हुँदैन, आफ्नो प्रशंसाको गीत गाएर पनि हुँदैन। सोच, चिन्तन, व्यवहार, आचरण, शैली सबै उपयुक्त हुनुपर्छ भन्ने लाग्दछ। यसपटक यसमा तपाईँ कति गम्भीर हुनुभएको छ, हाम्रो जिज्ञासा पनि यही हो। यो पनि भनिहालौँ, अहिलेसम्मको अनुभवबाट तपाईँले कति शिक्षा प्राप्त गर्नुभएको छ। म आशा गरिरहेको छु कि प्रत्येक व्यक्तिहरूले देशको अवस्थाप्रति गम्भीर चिन्तनशील बनुन्, तपाईँ सहित सबैले। 2074 सालमा त एमाले, नेकपा एमालेको बहुमत थियो, झन्डै बहुमत थियो। पछि त झन्डै दुई तिहाई बहुमतको अवस्थामा पुगेको थियो। जनता अब त स्थायित्व हुन्छ भन्ने आशामा रहेका थिए। दुई ठूला दलको गणना गर्दा पुग्न पुग दुई तिहाईको छेउमा पुगेको वाम सरकारको नेतृत्व र पार्टीको नेतृत्व तपाईँकै काँधमा थियो। एउटा पार्टीको बहुमत ल्याउन सक्ने बलबुता सामान्य होइन। सबै 2051 सालमै तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहितका एमाले देखेको एक पटक बहुमतको सरकार चलाउने सपना पूरा गर्न अहोरात्र खटिएका थिए। तर त्यो बहुमतको सरकार किन टिकाउन सकिएन, किन टिकेन? सत्ता समीकरण, सरकार र पार्टीले यसको के जवाब दिन्छ?